यो चाहिँ मेरो भात। हेलो गाइस, नमस्ते, फेरि पनि स्वागत छ
यतिखेर भिडियो बनाउने, बिहान बनाउँछ।
अहिले बेलुका चाहिँ हामी फेरि बेलुका भिडियो बनाउँदैछौँ। आज चाहिँ के हो बर्थडे, के हो भन्ने थम्बनेल टाइटल गर्नु न। हाई हाई। यहाँ गाडीमा जानुको लागि क्या। अनि आज चाहिँ हाम्रो आमा दिदीको बर्थडे हो नि त।
बिहान
बर्थडे दिदी। बस भने ल। सो गाइस, हेर्नु यहाँ यत्रो बोकेर म चाहिँ हिँड्दैछु। अझ अब थाहा छैन दिदीलाई, सरप्राइज जस्तै हो क्या यो जाँदै गरेको बेलुकाखेरि। अनि त्यहाँदेखि अब चाहिँ हामी फेरि आइपुग्दाखेरि दिदीको रियाक्सन हामी उहाँ पुग्दाखेरि कस्तो हुन्छ है। दुईजना नानीहरू अनि यहाँ कान्छा अनि हामी दुईजना, तिनजना, चारजना दादा त। ओ my God. अनि मैले चस्मा लगाएँ कान्छाले खासमा चाहिँ मलाई चस्मा लैजाऊ, निकालिदेऊ भन्नुहुँदै थियो, मैले लगाइदिएँ। आइसक्यो रमाइलोमा आएर अब यहाँनिर एउटा केक लैजानु पर्छ चट्ट पारेर है, चट्ट पारेर एउटा केक।
हुँदैन दिदी, चिसो हुन्छ, चिसो लाग्छ।
Happy, happy, happy.
अँ, फुपूको ह्याप्पी, फुपूको ह्याप्पी बर्थडे छ नि यता न, यता। यहाँनिर क्या पुरा केक खानुलाई रोइरहेछ यहाँ। फुपूको, हिसीमाको फुपूको क्या। अँ, ह्याप्पी बर्थडे टु you. ए। छ नि त, यो खानुपर्छ ल, जाउँ घर लु। कस्तो ज्ञानीहरू हौ, जाउँ घर भन्दा टुकटुकी हिँड्ने है यिनीहरू। गाइस, ऊ त्यो गाडीमा नानी, गाडीमा जानुपर्छ ल, बुम बुममा ल। अब चाहिँ हामीले यहाँ आएर अब रमाइलोमा आएर एउटा केक किनिहाल्यौँ च्याट्टै दिदीलाई। अब गएर केक पड्काउने अनि ह्याप्पी बर्थडे भनिराख्ने अनि त्यहाँदेखि केक खाने अनि घर चल्ने। हामी दुई बहिनी यहाँनिर यस्तो लेफ्राक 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 गर्दैछौँ। दिदीहरूको घरमा अब चाहिँ आइपुग्न आँट्यो है। यहाँनिर दोकान आइपुग्यो गाइस हामी। सर्लक्क अब।
किन आएको भनेको सबभन्दा सर।
ल, ह्याप्पी बर्थडे, नमस्कार दिदी। हेर न कस्तो किली किली गर्ने नमस्ते गर्नु खोज्दैछ। खोइ सास भान्जा चाहिँ यहाँ हाम्रो दिदी हेर, बर्थडेको त मान्छे त अनि अमम्मा राम्री राम्री भएर, राम्री र राम्री भएर बसिराख्नु भएको रहेछ त। हेर्नु न यहाँ म चाहिँ अब मेरो चाहिँ यो मासु, आगोमा मासु पकाउने काम पऱ्यो क्या। अहिले चाहिँ यहाँ दिदीको घरमा आएर चाहिँ पुरा बर्थडेको उयो गर्ने, सरप्राइज दिन आएको मान्छे त यहाँ बर्थडे के अरे मासु भात खाएर खानु आए जत्तिको भइरहेछ। अनि तोरीको तेल अनि यो चाहिँ चिकन सुँगुरको पिस जस्तै छ त गाइस, यो त खतरा हेर्नु न। यो चाहिँ ढाडपट्टिको मासु हो नि त, त्यही भएर त्यस्तो देखिएको। गाइस, कलेजो पनि त ल्याउनु भएको क्या। अब यति गरेपछि मासु भात त खाएर जानु होला गाइस। हेर्नु न यहाँ यस्तो खतरा छ। आगोमा पकाउँदा चाहिँ क्या यस्तो तातो हुन्छ, यस्तो पकाम पकाम तातोमा बसेर जाडो महिनामा। गाइस, हेर्नु यहाँ मेरो यहाँ चिकन पकाउने ड्युटी
एकदम अथेन्टिक, नेचुरल।
कस्तो खतरा रहेछ यो। फलामको कराईमा पकाउनु चाहिँ दामी हुँदो रहेछ।
गाइस, बुनुले यहाँ बनाउनु हुँदैछ अचार। मेरो बत्ती बलेन, यस्तो राम्रो बहिनीले बनाउनु हुँदैछ। बहिनीलाई त फेरि बहिनीलाई त चिन्नु पर्छ अहिले त, म बत्ती नै बल्दैन त यहाँ, बत्ती नै बल्दैन त बुनुको भिडियो बनाउँदा। उसै मिठो न मिठो, मान्छेभन्दा मिठो बनाउन आँट्नु है अचार चाहिँ।
मान्छे पनि चाहिन्छ।
मान्छे नि यस्तो राम्रो ह्यान्डसम हिरो नि जस्तो मेरो ब्युटिफुल ह्यान्डसम मान्छेले बनाएको अचार यस्तो दामी हुँदैन नि।
कति राम्री ह्यान्डसम अरे लास्टमा चाहिँ।
अन्त दिदीले चाहिँ यहाँ पुलाउ बनाउनु आँट्दै हुनुहुन्छ यहाँनिर। केटीलाई नि केटा बनाइदिएको एकैछिनमा।
त्यसो लिङ्गे हो।
अन्त चाहिँ दिदीले बनाउनु।
फेरि मेरो बिहे नहोला है भनेर।
मलाई फेरि माग्नु नआउला है भने जस्तो होला नि फेरि। मान्छेहरू उहाँ पकाउनु कति सजिलो हुँदो रहेछ नि काकी नि।
यो किनेको क्या।
टाँसिँदैन पनि रहेछ।
मासु फलामको राम्रो हुन्छ भनेर खै कति हालेर बेच्नु ल्याएर रहेछ।
हजुर।
गर्छ कुन आइडिया त ल्याउँछ। अर्को करामा डढिसक्थ्यो।
अर्को भए टाँसिएर कहाँ पुगिसक्थ्यो नि यो त अनि। अनि रातो रातो हुँदैछ यो मासु।
अनि रातो हुन्छ अनि खानुपर्छ कप कप पारेर। ए।
केक खाने बेला भयो हामी सबैजनाको। कोहीले माथि माथि कोहीले कान्छ के हो त्यहाँ।
ल जाडो पर है, पर भन्दा।
ल अब एकचोटि सबैजनाले कराउने।
होइन, मम्मीलाई नि खान्देऊ हो त्यो, खान्देऊ यता आमाले। ताली। होइन बाउलाई,
नानी हिसीमा यता आउनु।
त्यसले निकाल्दैछ।
के गर्नु कसो गर्नु?
खाँदैछ त।
अर्कोले उता फेरि भान्जाले फेरि बोकिदिइसक्यो।
कस्तो हँसाएर मार्दो रहेछ।
पछि नभए हातमा हालिदिनु, पाल्ने छोराछोरी हो यिनीहरू नै हो। ल अब आमाको पालो हुन्छ नि।
अनि म सबैलाई पालै पालो दिन्छु ल।
माफै काट्छु।
सबै खाइदिनु नि आजको दिन।
Happy birthday.
हात्तीले पादो पुई पुई।
आज मेरो बुहारीको जन्मदिन हो, फलोस् फुलोस्, जय जय होस्, सदा दिन सुख शान्ति रहोस्। मेरो नानीले राम्ररी आमा बाउको ध्यान दियोस्, ज्ञानी हो, भगवान्ले रक्षा गरोस् मेरो नानी।
योभन्दा ठुलो चाहिँ नफुलोस्, यति नै फुलोस्।
ठुलो पनि फुलोस्, झन् राम्रो।
योभन्दा ठुलो चाहिँ नफुलोस्।
छेमा।
छेमाको त मोबाइलले यता घुमेर चाकमा।
त्यही त भनेको त। यसो
अब हिजोले हात्ती ढालिसक्यो त्यहाँ। ल खोइ सोल्टिनी जानु न तपाईँ, म त सोल्टिनी पछि मात्र गर्छु।
राम्रो किन त्यस्तो?
अब
जानु न कान्छ।
थोरै मात्रै खाइदेऊ ल, मलाई धेरै।
ओ भान्जाले हान्दियो, फुललाई हानिदिइसक्यो भान्जाले।
ए हामीलाई त हान्दिरहेछ त, ए हामीलाई ए भयो।
मेरो त ठिकै छ। ल।
ठिक छ हौ त्यति भने।
यहाँ अठार भयो।
केक दिएर भइसक्यो।
Happy birthday to
केटाकेटीलाई दिएन, केटाकेटीलाई
ला ला, उता ह्याप्पी बर्थडे यता पो गर्यो त।
ह्याप्पी बर्थडे मान्छे यो
ल हो, ल त यता पनि ए मिठो रहेछ मेरो लु बसौँ न त।
होइन, के त मिठो रहेछ। फेरि फेरि बस्नुपर्छ क्या।
समातेर खान्छ नि। होइन, केक दिनु भनेको चाहिँ क्रिम नदिनु। हिजो उहाँबाट ल्याइदिएको केक त सबैले खाएको। बाबा चाहिँ खाने के?
गरिब गुलियो सब्जी। ऊ यता खान मिठो यताबाट।
खुवाएको तैँले खुवाएको
छोरीले पनि फेरि आफू खाने न्यु गरेर कि बाबुलाई खुवाउँदैछ कच्चो कच्चो पारेर।
सबैजनाले हेर्न कता कुचो खाएको देख्छ होला नि बराबर।
तिमी पनि खाने कान्छी?
म त भयो दिदी।
गुलियो म पनि सक्दिनँ।
केक धेरै खानु
ल
राम्रो पनि खानु हुँदैन अरे।
ओ यसले लोभ गरेको।
भान्जा त मेरो सबै खाइदियो लगिदियो भनेर है मामाले।
आम्मै आम्मै आम्मै, के साह्रो लोभ गर्यो नि यसले? वा गर्यो।
नखाऊ।
फेरि मिठो रहेछ।
ल
गुलियो गुलियो खालको रहेछ नि त नि। अलि बेसी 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 गुलियो गुलियो खालको रहेछ, अलिकति धेरै गुलियो।
केक पनि नगुल्ने हुन्छ त।
भ्यानिला फ्लेभर रहेछ।
सक्यो त।
ओ दुईटा भयो अरे।
अब
सक्यो त हाम्रो केक खाने कार्यक्रम त सक्यो त हाम्रो।
हिजोदेखि केक मात्रै खास त अनि।
हिजो म यहाँ दिदीको बर्थडे केक थोरै सबै उसलाई कसलाई नदिएको?
यहाँ लिएर आधी सबै केक उसले खाएको।
अब भात खाने नै यिनीहरूले केक खाएर पनि।
उहाँलाई पनि खाएको होला।
हाम्रो सोल्टिनज्यू यता हेर्नुहोस् है,
तिनजना कान्छी त पनि आइज यहीँ।
हजुर। तिनजना सृष्टि होइन नि, सृष्टि यहीँ बसिहाल्छ नि, त्यसले ल्याङ ल्याङ गर्छ नि बस्छ।
सबै थोक हालिदेऊ न।
यिनीहरू
छैन मामा, त्यस्तो धेरै पिरो छैन, थोरै हालिदेऊ न, तर अहिले खानु भएन, अहिले थप्दा हुन्छ नि बरु।
अगाएछ अब।
ल ल, अहिले सबै दलो यार केक उयसमा खान्छ, लुगामा सबै दलो
यो साङ्गेलाई दिनु ल। निशान पनि खान्छ होला।
खाने।
यो निशान यहीँ छेउमा हाल्नु न।
त्यो यता, त्यो यता जुत्ता लानु उता।
अँ, यो चाहिँ हिसीमा र लु लु लु, जाऊ लु जाऊ लु जाऊ, ल्याइदिनु, बाहिर जाऊ, बाहिर ल्याइदिनु।
क्यामेराम्यानको बुढा हुनु पनि गाह्रो छ म युट्युबरको,
ती माथि युट्युबर भन।
त्यही भएर घरिघरि फेरि क्यामेरा यता सोल्टिनतिरै घुमाउनु मन लाग्छ मलाई फेरि हो।
मेरो चाहिँ कहाँ राखिदियो खोइ? के हो घुमाउने क्यामेरा खोइ? क्यामेरा घुमाउने क्यामेरा कता राखिदियो?
सोल्टिनीको आमा,
पाकेको त कता राख्नु क्यामेरा?
सोल्टिनीको आमा यहीँ छ है, धेर नजिस्क।
अनि झन् सजिलो, झन् सजिलो त झन्।
यहाँ रहेछ
अझै प्राउन हालिदिनु न, खान्छ तिनीहरूले, प्राउन हालिदिनु, प्राउन खान्छ।
अलिक धेरैवाला भात।
साङ्गे त केटाकेटी त ठुलो हो।
सँगै त पापड पनि खान्छ नि, फेरि अर्कोले पनि माग्ला नि।
अँ, त्यो त पापा खान्छ।
गाइस, यो चाहिँ मेरो भात।
खोइ झुमुरी त कहाँ छ?
तिन चारवटा दिनु फेरि कहाँ एउटा मात्र भयो त, त्यहाँ भएको सबैले थपिदिनु पर्छ नि त एउटा एउटा त।
अनि यहाँ अझै हाम्रो यहाँ सब्जी छ। अनि यता बुनु र छ्यामाले लिनु हुँदैछ यहाँ।
अर्को ला
सबैलाई एउटा एउटा त हालिदिनु न अब केटाकेटीलाई।
यी मामु।
लु यहाँ अलिकति अचार हाल त कान्छी। खान्न खान्न लोकेछ, खाएपछि माना चारो। अचार मिठो भएछ।
मिठो
अनि मान्छे नि राम्रो मान्छेले बनाएपछि
सोल्टिनले बनाउनु भएको मिठो किन
उयो काकालाई चाहिँ के थपिदिनु हो?
काकालाई खानु हुँदैछ अहिले, माग्नुहुन्छ नि।
थपिदिनु।
लु खाऊ है कान्छी, तँलाई।
खाएको त खाना खानुमा।
उसले अब त केकहरू कति कति खायो नि त।
छ तिम्रो ती
यहाँ यहाँ यहाँ
पापड खाने नखाने?
खाया खाया
अँ, भान्जाले त पापा नानी म।
खाया
ल अलिक खाने कि भात?
खाना जल्दी जल्दी खानु खाऊ खाऊ।
मेरो चाहिँ यसरी
स्याल्नु चाहिँ नफ्याल है।
मामा